गुड इभिनिङ, नमस्कार। यहाँहरू सबैजना स्वागत छ ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ यतिखेर। ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूमा, मेरा प्यारा प्यारा साथीहरूमा म प्रजिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। बिहान लगाएको ड्रेस यहीँ छ मसँग र हल्का मेकअप पनि छ स्किनमा। आज म तपाईँलाई नाइट केयर रुटिन अन्तर्गत स्किन वाइटनिङ र स्किनलाई मोइस्चराइजिङ कसरी गर्न सकिन्छ, ओइली स्किनबाट तुरुन्त छुटकारा कसरी पाउन सकिन्छ, आज तपाईँलाई 100% ओइली स्किनबाट छुटकारा, 100% डन्डीफोरको दागबाट छुटकारा पाउने आजको भिडियो यहाँसँग प्रस्तुत गर्दैछु। डन्डीफोरहरूको हामीले जति पनि ट्रिटमेन्ट गरेका छौँ, हाम्रो यो नाइट प्याक जुन छ स्पेसल डन्डीफोरको लागि बनाएको चाहिँ यसले 100% रिजल्ट दिएको छ। जति पनि हाम्रो डन्डीफोर निस्किएको साथीहरू हुनुहुन्छ उहाँलाई यसले 100% रिजल्ट दिएको छ बिना साइड इफेक्ट। बजारमा डन्डीफोरको जुन तपाईँ क्रिमहरू लाउनुहुन्छ त्यसले तपाईँलाई पोतो आउने सम्भावना म्याक्सिमम हुन्छ, तर हाम्रो औषधिले कसैलाई पनि त्यो अवस्था सिर्जना भएको छैन र म्याक्सिममको डन्डीफोरको दाग र त्यसको खाल्टाहरूको चाहिँ उपचार भइरहेको छ। ओइली स्किन भयो भने म्याक्सिमम डन्डीफोर आउने सम्भावना हुन्छ। ओइली स्किन किन हुन्छ त फर्स्ट यसको बारेमा जानकारी दिउँ। आज म तपाईँलाई ओइलबाट छुटकारा हुने उपाय बताउनेछु र हजुरलाई प्याक चाहियो भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डन्डीफोर योबाट ग्रसित हुनुहुन्छ भने, ओइली स्किन छ, डन्डीफोर छ, यसको दागहरूबाट ग्रसित हुनुहुन्छ भने प्लिज कल अस, हामीलाई कल गर्न सक्नुहुन्छ। आज म यहाँलाई नम्बर पनि छोडिदिनेछु, डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, हाम्रो नम्बर हुनेछ त्यहाँ। र ओइली स्किन के कारणले हुन्छ त्यसको बारेमा कुरा गरौँ। नर्मली 15-16 वर्षको एजमा जब हामी टिनेज हुन्छौँ, पार गर्छौँ, त्यो समयमा हाम्रो शरीरमा हर्मोनको मात्रा अत्याधिक ज्यादा बढ्छ, जसको कारणले हर्मोनको मात्रा शरीरमा इम्ब्यालेन्स भएर बढिसकेपछि हाम्रो स्किनबाटले प्रशस्त मात्रामा ओइल फाल्ने काम गर्छ र ओइललाई टोटल आउनै बन्द गर्यो भने हाम्रो स्किन एकदमै धेरै नराम्रो हुन्छ है। ओइललाई बन्द गर्ने होइन, एक्स्ट्रा ओइललाई स्किनबाट आउट गर्ने हो है। र म्याक्सिमम् 30 क्रस भइसकेपछि ओइली स्किन कमै मात्रामा हुन्छ, जसको हर्मोन अत्यन्तै ज्यादा हुन्छ उसको हुन्छ। र कुनै औषधिको सेवन गर्यो, हर्मोनहरूको औषधि, हर्मोन बढाउने औषधि भने पनि स्किन ओइली हुने सम्भावना चाहिँ ज्यादा हुन्छ। र स्किन ओइली हुनेले साबुन फेसवासको युज झन् गर्नु हुँदैन, यसले तपाईँलाई अझ धेरै चाहिँ स्किन ओइली बनाइदिन्छ। साबुन फेसवासको प्रयोग नगर्नुहोस्। धेरै चिल्लो जन्य तैलीय खानाहरू स्वस्थ मान्छेले राम्रै स्किन हुने पनि खानु राम्रो होइन। तैलीय खानाहरू, तारेको भुटेको चिल्लो खानाहरू कम खानुहोस्, पानी प्रशस्त मात्रामा पिउनुहोस्। अनुहारमा ज्यादा साबुन फेसवास युज नगर्नुहोस्, धेरै पटक अनुहार रगड्ने काम नगर्नुहोस्, किनकि ओइली स्किन अत्यन्तै ज्यादा सेन्सिटिभ भएको हुन्छ, जसको कारणले चाहिँ तपाईँको स्किनमा ऱ्यासेस आउन सक्छ। एक्स्ट्रा ओइल धेरै भयो भने बाहिरको फोहोर मैला जम्स जम्मै टाँसिन्छ स्किनमा, जसको कारण तपाईँको पोर्सहरू बन्द हुन्छ होइन। पोर्सहरू बन्द भइसकेपछि चाहिँ पोतो डन्डीफोर आउने सम्भावना म्याक्सिमम मात्र हुन्छ। र ओइली स्किनमा चाहिँ किन डन्डीफोर आउँछ भने तपाईँको बाहिरको फोहोरहरू ज्यादा टाँसिन्छ, जसले गर्दाखेरि हाम्रो स्किनले बाहिर फ्याल्ने जुन हाम्रो रौँ छिद्रहरू टालिन्छ होइन, भित्रबाट त स्किन सेल्सहरू बन्द भइदिन्छ अनि डन्डीफोर आउन चाहिँ सुरु हुन्छ। त्यो कारणले स्किनबाट ओइल कम गर्नुपर्ने हुन्छ। आउनुहोस् अब ज्यादा गफ नगरौँ। Oily skin, dry skin, normal skin सबैको लागि आजको प्याक उत्तिकै बेटर छ। प्याकभन्दा पनि स्पेसल म तपाईँलाई केही रुल्स चाहिँ बताउँदैछु। First of all, oily skin झन् नेभर अनुहारमा मेकअप हेभी गर्दै नगर्नुहोस्। हेभी मेकअप गर्नुभयो भने यो पोर्सहरू टालिन्छ, पोर्स टालेपछि 100% डन्डीफोर निस्किन्छ। सो लाइट मेकअप मात्रै गर्नुपर्छ ओइली स्किनवालाले। हेभी मेकअप गर्नुभयो भने पोतो र डन्डीफोर आउने नेसेसरी हो। कहिले पनि अनुहारमा मेकअप राखेर कसैले पनि नसुत्नुहोस्, त्यो राम्रो होइन। सो मलाई सबैभन्दा मनपर्ने भनेकै कोकोनट ओइल हो। ओइली स्किनवालाले मजाले कोकोनट ओइल युज गर्न सक्नुहुन्छ, अलिक धेरै मात्रामा युज गर्नुहोस्, मैले भनिरहेको हुन्छु होइन। यो कोकोनट ओइल लगाएपछि म आफै टाल्ने जस्तो हुन्छ। फेरि यसरी फर्स्ट स्किनबाट तेलको मद्दतले तपाईँले सबै मेकअप उतार्नुहोस्। कुनै पनि मेकअप रिमुभर चाहिँदैन। यदि हजुरको स्किन ओइली होस्, ड्राई होस्, तपाईँलाई मेकअप उतार्नु पर्यो भने मजाले कोकोनट ओइललाई युज गर्न सक्नुहुन्छ। कोकोनट ओइलले युज गरेर स्किनलाई मसाज गरिदिनुहोस् यसरी हेर्न सक्नुहुन्छ। र स्किनबाट पाउडर लाली जे जे लाउनु भएको छ लिप्सबाट पनि निकालिदिनुहोस्। र यसलाई म यहाँलाई डेमो मात्रै प्रस्तुत गरिरहेको छु, सो फुल गरेर म यहाँलाई देखाउने छैन। मोटो भएपछि पनि यस्तोहरूमा हुन्छ नि मासु पलाए जस्तो सानो सानो अनि ब्ल्याकेट्सहरू आए जस्तो हुन्छ कि, सो सबैको शत्रु हो है मोटोपन चाहिँ। यसरी नडराउनुहोस्, नरिवलको तेलसँग अनुहारमा तेल आइरहेछ झन् नरिवलको तेल लाउने भनेर नडराउनुहोस्। तपाईँको स्किनको, हाम्रो स्किनको तेलको क्वालिटी र नरिवलको तेलको क्वालिटी उस्तै हुन्छ। जब तपाईँ आफ्नो अनुहारमा बाहिर लाउन थाल्नुहुन्छ, तपाईँको स्किनले म आफै तेल उत्पादन गर्दैछु भन्ने सेन्स राख्छ। सो तपाईँको स्किनले तेल उत्पादनमा कमी ल्याउँछ। सो हर्मोनलाई ठिक गर्नु पनि आवश्यक हुन्छ, हर्मोन ब्यालेन्स गर्नु पनि है। सो यसरी लगाइदिनुहोस् र यसलाई अब अलिकति मैले पुरानो कपडाले पुस्थेँ ल, नानीको टी सर्टले पुसिदिन्छु म। तौलिया मैले युज गरिनँ किनकि तेलले अलिकति बिग्रिन्छ है। नानीको टी सर्ट युज गरेँ, सरी। र यसरी यो तेल जति लाउनु भएको छ यसलाई पुसिदिनुहोस्। यसले सबै मेकअप रिमुभ गर्छ तपाईँको स्किनबाट। यसरी माथितिर लानु होला पुस्दाखेरि। यसरी तेल हल्का है, धेरै दाबेर नगर्नुहोस्। यसरी लिप्सको पनि मैले निकालेँ, सबै तेललाई यसरी निकालिदिनुहोस्। अब यहाँले अन्डाको सेतो भाग हैन, अन्डाको सेतो भागमा 2-3 ड्रप्स कागतीको रस, मलाई कागती सुट हुँदैन, मलाई पोल्छ कागती लगाएपछि, सेन्सिटिभ स्किन छ भने नलाउनुहोस्। मेरो नर्मलै स्किन हो तर पनि मलाई कागती सुट हुँदैन, सो म युज गर्दिनँ। तपाईँले सुट हुन्छ तपाईँलाई भने अन्डाको सेतो भागमा 2 थोपा जति कागतीको रस हालिदिनुहोस् है। सुट हुँदैन भने कागतीलाई तपाईँ नलाउनुहोस्, अन्डाको सेतो भाग लाउनुहोस्। अनि त्यसपछि हजुरले अलिकति थोरै बेसनको पिठो लगाउन सक्नुहुन्छ। र सेकेन्डली चाहिँ हजुरले जुन कोकोनट ओइलले मसाज गरेर सफा कपडाले पुसिसकेपछि एउटा टमाटर लिनुहोस्, दुई भागमा बाँड्नुहोस् र स्किनलाई, टमाटो सुट हुँदैन भने काँक्रा लिनुहोस्, अप्सन छ यहाँलाई। टमाटर सुट हुन्छ भने टमाटर लिनुहोस्, टमाटर छ भने छ, छैन भने काँक्रा लिनुहोस्। काँक्रा लिनुभए पनि हुन्छ, टमाटर लिनुभए पनि हुन्छ है। कतिलाई टमाटर सुट पनि हुँदैन, कतिलाई चिलाउँछ, एलर्जी हुन्छ, सो काँक्रा लिन सक्नुहुन्छ। काँक्राको रस, काँक्राको टुक्राले यसरी नै मसाज गर्न सक्नुहुन्छ। आज म तपाईँलाई स्टेप बाई स्टेप सबै देखाइरहेको छु। यसरी 5 मिनट जति हल्का हातले, 2 मिनटै गरे पनि हुन्छ, इनफ। टमाटरको रसले, सरी, यसरी मसाज गरिदिनुहोस्। ओइली स्किन डन्डीफोरवालाले पर्सनल आफ्नो रुमाल मात्रै युज गर्नुहोस् र ओइली स्किनवालाको रुमाल हजुरहरूले पनि युज नगर्नुहोस्। भरिसके वर्ल्डमा कसैले पनि अर्काको रुमाल युज गर्नु राम्रो होइन, होइन? र यसरी रुमालले सफा गर्नुहोस्, आफ्नो मात्रै रुमाल युज गर्नुहोस्। दिनमा 3 देखि 4 पटक सफा पानीले स्किन उयो गर्नुहोस्, सफा गर्नुहोस्, पानी मात्रै युज गर्नुहोस्। अनि समयमा सुत्ने बानी गर्नुहोस्, चिल्लो पिरो कम खानुहोस्। साथै डेली हजुरले यसरी अनुहारलाई क्लियर गर्नुहोस्। राति सुत्नुभन्दा अगाडि अनिवार्य रूपमा यो गर्नुहोस्। डन्डीफोरको समस्या छ, ओइली स्किनको समस्या छ भने सो यसलाई पनि हजुरले सफा पानीले वास गर्नुहोस्। म यहाँ देखाउँदैछु, भिडियो एडिट गरिनँ मैले, सो यत्तिकै म हजुरलाई लाइभ प्रस्तुत गरिरहेको छु। यसलाई नभए हल्का यसरी पुसिदिनुहोस्। पुसिसकेपछि अब हजुरले बेसनको पिठो र अलिकति बेसनको पिठो, थोरै मुल्तानी माटो र दही मिसाएर अथवा अन्डाको सेतो भाग, 2 थोपा कागती र मुल्तानी माटो अनि बेसन मिसाएर, एज you विस है। अन्डाको सेतो भाग, मुल्तानी माटो, बेसन र 2 थोपा कागती लाउन सक्नुहुन्छ। सेन्सिटिभ स्किन छ भने कागती स्किप गर्न सक्नुहुन्छ, अथवा दही, बेसन र हजुरले मुल्तानी माटो मिक्स गर्न सक्नुहुन्छ। म चाहिँ प्राय जहिले पनि मेरै प्याक युज गर्छु। सो यो हाम्रो प्याक छ भने यसैलाई लगाइदिनुहोस् र म स्पेसल आज लगाइदिँदैछु दहीसँग, दही र यो प्याक मिसाएर लगाइदिनुहोस्। हल्का स्किनलाई स्क्रब गरिदिनुहोस् है। दहीमा मैले मिसाइदिएँ यसलाई र यसैले स्किनलाई हल्का स्क्रब गर्नुहोस् अथवा यसलाई प्याक बनाएर हजुरले राख्न सक्नुहुन्छ। थोरै मात्र मैले लगाएँ, यो म एकैछिनमा लाउनेछु। अहिले म हजुरलाई डेमो मात्रै प्रस्तुत गर्दैछु। यसरी अन्डाको सेतो भाग, बेसन अथवा मुल्तानी माटो लगाउनुहोस् अथवा दहीसँग लगाउनुहोस्। अन्डाको सेतो भागसँग लाउनु भयो भने पनि हुन्छ, दहीसँग लाउनु भयो भने पनि हुन्छ। अन्डाको सेतो भागले चाहिँ रिङ्कलहरूलाई पनि कम गर्छ। प्रायः ओइली स्किनमा रिङ्कल त आउँदैन, ड्राईभन्दा ओइली स्किनै राम्रो, तर केयर गर्न सक्नु भएन भने तपाईँको ओइली स्किनले तपाईँको अनुहार पुरै बिगारिदिन्छ। सो यसरी यो प्याक बनाएर लाउनुहोस्, 20 मिनट्सपछि यसलाई वास गर्नुहोस्, अथवा तपाईँलाई टाइम छैन भने यसलाई हल्का हातले स्क्रब गर्नुहोस्। डेली प्याक लाउँदा स्क्रब नगर्नुहोस्, नत्र रौँ छिद्र खुल्छ है। ब्ल्याकेट्सहरू छ भने यसले तपाईँको एक हप्तामा ठिक गर्छ। ओइली स्किनलाई 100% ग्यारेन्टी दिन्छु म यो प्याकले, डन्डीफोरहरूलाई ग्यारेन्टी दिन्छु, ब्ल्याकेट्स सनट्यानहरूलाई 100% ग्यारेन्टी दिन्छु। बस हजुरलाई तिक्लु कहाँ गएर आउनुभएको? भिडियो बनाउँदै थिएँ म, आउनु। अनि तपाईँको पोतोहरू हो अलिकति टाइम लाग्ने भनेको, रात परिसक्यो भिडियो बनाउँदा बनाउँदै लाइटले कामै गर्न छोडिसक्यो। सो यसलाई हजुरले यसरी लगाएर, त्यो उसिनेको अन्डा होइन, काँचो अन्डा हो। म अन्डा माछा मासु खाँदिनँ, मेरो छोरी हेर्नुहोस् न। र यसरी हजुरले सफा गरिदिनुहोस्। मलाई डिस्टर्ब नगर्नु ल एकछिन, म हजुरलाई लाइभ देखाइरहेको छु, एडिटिङ छैन यो। जाउँ त खोलेर गर। यसरी 2 मिनट जति राखेर स्क्रब गरेर धुन सक्नुहुन्छ, अथवा 20 मिनट्स राखेर हजुरले धुन सक्नुहुन्छ है। र मैले यो फोहोरलाई हल्का पुसिदिएँ। दृश्य त्यो ढोका लगाइदेऊ त, सबै लाइटले टल्क्यो यहाँ। सुन्यौ तिमीले? लाइटले टल्क्यो यहाँ, लगाइदिइहाल न। र यसरी हजुरले यो पानीले सफा गरिसकिसकेपछि के गर्नुहोस् भने आइसको जुन टुक्रा हुन्छ, आइसको टुक्राले हल्का मसाज गरिदिनुहोस्। यसरी आइसको टुक्रा आफै लगाऊ छोरी, म भिडियो बनाउँदैछु। अलि पर गरेर लगाऊ, पछाडि बसेर कुरी कुरी देखिन्छ है फेरि। यसरी आइसको टुक्राले यो पोर्सहरू सबै बन्द हुन्छ। उता उता गएर लगाऊ, फेरि आन्टीहरूले कुरी कुरी भन्छन् है। यसरी आइसको टुक्राले हल्का मसाज गरिदिनुहोस्। भिडियो अनिजी देखिरहेछ, म यहाँ लाइभ नै देखाइरहेको छु हजुरलाई, त्यही भएर यसरी आइसको टुक्राले मसाज गरिदिनुहोस् है। यसरी मसाज गरिसकेपछि यसलाई एकैछिन छोडिदिनुहोस् 5-10 मिनट। त्यसपछि सफा टावेलले पुसिदिनुहोस्। यसरी अँध्यारो भयो, देखि पनि रहेको छैन, निकै अँध्यारो भइसक्यो एकैछिन भिडियो बनाउँदा बनाउँदै। र यसरी पुसिदिनुहोस्। प्याकलाई 20 मिनट राखेर सफा पानीले धुनुहोस्। त्यसपछि 2 मिनट आइसले मसाज गर्नुहोस् र अनुहारलाई यसरी हल्का तरिकाले पुसिदिनुहोस्। ओइली स्किनवाला है, आज तपाईँलाई म बताउँदैछु। र यसरी पुसेपछि यो एकदमै सफ्ट हुन्छ। जुन मैले प्याक लगाएको थिएँ त्यो पनि सफा भइसकेको छ। हल्का है, यस्तै दाबेर नगर्नु होला, यसरी हल्का हातले मात्रै पुसिदिनुहोस्। हेर्न सक्नुहुन्छ यहाँ है, एकदमै सफ्ट हुन्छ। अँध्यारो भयो यहाँ हुन चाहिँ होइन, ग्लोइङ हुन्छ, रिल्याक्स हुन्छ तपाईँलाई, मेकअपहरू पनि सबै निस्क्यो। अब के गर्नुहोस् भने तपाईँले स्किनमा थोरै एलोभेराको जेल लिनुहोस्। नेचर्स मलाई एकदम धेरै राम्रो लाग्छ यसको जेल। एलोभेराको जेल लिनुहोस् र अलिकति नरिवलको तेल लिनुहोस्, 2-3 थोपा, र यसलाई स्किनमा लगाइदिनुहोस्। र रिङ्कलहरू छ भने मजाले मसाज गरिदिनुहोस् यसले स्किनमा, छैन भने हल्का लगाउनुहोस् यसरी र सुत्नुहोस् है। यसरी लगाएर हजुरले मजाले चाहिँ सुत्न सक्नुहुन्छ। र लिप्समा हजुरले भ्यासलिनको पेट्रोलियम जेल लगाउनु भयो भने, भ्यासलिन पेट्रोलियम जेल लगाउनु भयो भने हुन्छ। तपाईँको लिप्समा एकदमै कालो छ भने थोरै कोलगेटले लगाएर 10 मिनट पछाडि यसलाई धुन सक्नुहुन्छ। कोलगेट फेसको लागि त्यति राम्रो होइन, तर तपाईँको धेरै ब्ल्याकेज छ भने ब्रसमा कोलगेट हालेर हल्का स्क्रब गर्न सक्नुहुन्छ है, तत्कालको लागि निको हुन्छ ब्ल्याकेज। लिप्समा यो लगाउनुहोस्। फेसमा हजुरले लगाइदिनुहोस् नरिवलको तेल र कोकोनट ओइल, र लगाएर चाहिँ हजुरले यसरी छोडिदिनुहोस् र अल नाइट यसलाई फेसमा छोडिदिनुहोस्। अनि त्यसपछि भोलि बिहान उठेर हजुरले स्किन सफा पानीले वास गर्नुहोस्। तपाईँको ओइल पनि अनुहारबाट निको हुन्छ, तपाईँको एक्नेहरूको प्रब्लम छ भने पनि त्यो पनि ठिक हुन्छ। स्किनको सबै समस्याहरू चाहिँ तपाईँको निराकरण हुन्छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। र आजको लागि भिडियो यति नै। मलाई पनि बिदा दिनुहोस्, आफ्नो ख्याल गर्नुहोला। र अर्को कुरा भनेको तपाईँको परेलाहरू एकदम धेरै पातलो छ भने राति भ्यासलिनलाई नै यसरी आइजमा अनि यहाँ लगाएर चाहिँ सुत्न सक्नुहुन्छ। So anyway, thanks for watching. आफ्नो ख्याल गर्नुहोला। भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट्स गर्नुहोला। Bye bye, good night.
कस्तो यहाँ के हो यो?